यहाँहरूले प्रयोग गर्दै आउनुभएको धेरै डाक्टरहरूद्वारा लेखिने एउटा औषधि जुन नेप्रोक्सिन भन्ने औषधि छ। नेप्रोक्सिन भन्ने औषधि 250 र 500 एमजीको फर्ममा मार्केटमा आउँछ। धेरै व्यक्तित्वहरूले खानुभयो होला। यसलाई विभिन्न रोगहरूमा उपचारको लागि चलाइन्छ। यो एनएसआइडी ग्रुप अन्तर्गत पर्ने एनसेट ग्रुपमा पर्ने औषधि रहेको छ। यही औषधिको बारेमा संक्षिप्तमा आज मैले हजुरहरूलाई जानकारी दिँदैछु। मि सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. औषधि सम्बन्धी जानकारी, विभिन्न रोग, खानेकुराहरू सम्बन्धी सरल भाषामा बताइने यो च्यानलमा यहाँहरूलाई स्वागत छ र यो च्यानललाई यदि आपत्ति हुन्न भने सब्सक्राइब गर्न पनि म विशेष अनुरोध गर्छु। नेप्रोक्सिन भन्ने औषधिका विभिन्न ब्रान्डहरू हुन्छन्, जस्तो कि नेप्रोक्सिन भन्ने छ, आरपिजी भन्ने एउटा कम्पनी छ, इन्डियन कम्पनीको। यो एकदम रातो गोलीमा आउँछ, यहाँ मैले देखाइरहेको छु, एकदम धेरै चल्छ। त्यही गरिकन नेपाली कम्पनीमा एनासेन भन्ने औषधि, एनासेन डिटी भनेर यो आउने गर्छ, रेगुलर पनि आउने गर्छ, क्युप्रोक्सिन भनेर आउने गर्छ, लगायत अरू विभिन्न ब्रान्डहरू हुनसक्छ। ब्रान्ड जे भयो नि भित्रको औषधि भनेको नेप्रोक्सिन हो। अब यो नेप्रोक्सिन भन्ने औषधिले के काम गर्छ? विशेषतः यो जुन माइग्रेन हेडेकमा अरू औषधिहरूले दुखाइ कम गर्न, प्यारासिटामोलहरूले दुखाइ कम गरेन भने डाक्टरहरूद्वारा यो नेप्रोक्सिन औषधि चलाउने गरिन्छ। नेप्रोक्सिन औषधि अब हेरेर कतिको जरुरी छ, 250 500 कतिको बिरामीलाई जरुरी छ, त्यो एकदमै चलाइने गर्छ। एकदम यो माइग्रेन हेडेकको दुखाइमा यो औषधि चलाइन्छ। अरू विविध खालका दुखाइहरू जस्तो कि आर्थराइटिसहरू भएको छ, अब वात सम्बन्धीका समस्याहरू भएका बिरामीहरूलाई वात सम्बन्धीका दुखाइहरूमा चलाइने गरिन्छ। जस्तो अस्टियोआर्थराइटिस भन्ने एउटा छ, एक किसिमको हड्डीको दुखाइ छ, यो हड्डी सम्बन्धीको बातमा पनि यो दुखाइमा यो चलाइने गर्छ। त्यस्तै गरी गाउट, अब गाउट भनेको आँख्ला आँख्लीहरू दुख्ने, सुन्निने, रातो हुने, यस्ता खालका समस्याहरूमा पनि यो डाक्टरहरूद्वारा चलाइन्छ। यो कहिलेकाहीँ ज्वरोमा पनि यो चलाइन्छ। अरू दबाईहरू कहिलेकाहीँ दिन नमिल्ने कन्डिसन छ भने यसलाई ज्वरोमाहरूमा नि चलाइन्छ। त्यस्तै गरिकन मसल्स रिल्याक्सेन्टहरू, जुन हाम्रो मांसपेशीहरू छ नि, मांसपेशीहरूलाई दुखाइ, मांसपेशीहरू सम्बन्धीका दुखाइहरू कम गर्न, विशेष गरेर अब उमेर गएका मान्छेहरूको जुन ढाडहरू दुख्ने गरिन्छ, ढाडहरू दुख्ने रोग लाग्ने गर्छ, त्यो ढाडहरू दुख्ने रोगमा पनि यो औषधिहरू चलाइने गरिन्छ, ढाडहरू दुख्न कम गर्नको लागि। त्यस्तै गरेर अरू विविध खालका दुखाइहरू जस्तो कि अब कहिलेकाहीँ पत्थरीका दुखाइहरू अरू औषधिहरू चलाउन नमिल्ने कन्डिसन छ भने पत्थरी भएर जो धेरै दुखेको छ ती व्यक्तित्वहरूलाई त्यस्तो ठाउँमा दुखाइहरू कम गर्नुको लागि पनि यो औषधि चलाउने गरिन्छ। जोइन्टहरू छ, हाम्रो जोर्नीहरू छ, विभिन्न खालका जोइन्ट पेनहरू जहाँ हाम्रो जोर्नीहरू छ, ती जोर्नीका दुखाइहरू, एक्सिडेन्ट परेर हामीलाई विभिन्न तरिकाले सुजन भयो, सुन्नियो, दुखाइ भयो, जोइन्टहरू जुन हाम्रो जोर्नीहरू छ ती जोर्नीहरूको दुखाइमा पनि यो औषधिहरू चलाइन्छ है। अब यसको डोज कति र कसरी खाने भन्ने धेरैले सोध्नुहुन्छ। यो एउटा मैले भनेपछि पेन किलर, अब बुझे सामान्य भाषामा एउटा दुखाइ कम गर्ने औषधि हो। यसलाई लामो समयसम्म प्रयोग गर्नुहुन्न हजुरहरूले, त्यसले गर्दाखेरि यसलाई अब लो डोजमा प्रायः जसो चलाइने गर्छ, 250 एमजीमा चलाइन्छ। यो अलि अब उमेर गएका र कम उमेरका मान्छेहरूलाई चलाउनु पऱ्यो भने 250 एमजीमा मात्रै चलाइन्छ दिनको 3 पटक, नत्र भने वयस्क मान्छेहरूलाई खाना खाएर बिहान एउटा बेलुकी एउटा चलाइने गरिन्छ। यसरी चाहिँ हामीले यो औषधिहरू चलाइने गरिन्छ। अब हरेक औषधिका साइड इफेक्टहरू हुन्छन्। अब यो औषधिको के साइड इफेक्ट छ भन्दाखेरि जो एनसेट ग्रुपका औषधिहरूको एलर्जी छ अथवा यो नेप्रोक्सिनको एलर्जी हुने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई औषधि खाएपछि चिलाउने, शरीरहरू फुल्लिने, मुख एकदम फुल्लिएर आउने सक्छ, छालाको समस्या जस्तो समस्या देखिन सक्छ, तर औषधिको एलर्जीले हुनसक्छ। यसै गरिकन अब यो पेन किलर भएको कारणले हरेक सम्बन्धित ग्यास्ट्रिक सम्बन्धी समस्याहरू जस्तो कि पेट फुलिने, वाकवाक लाग्ने, चक्कर लाग्ने, टाउको दुख्ने यस्ता खालका समस्याहरू आउन सक्छ। अब सिभियर अलि योभन्दा बढी समस्याहरू भयो भने जस्तो कि कहिलेकाहीँ के हुन्छ भन्दा जीआई ब्लिडिङहरू, जसलाई हामीले पेप्टिक अल्सरहरूको कारणले गर्दाखेरि अल्सरहरू यसले बनाउन सक्छ, जसले गर्दा पेटमा ब्लिडिङहरू हुनसक्छ। अब मैले भनिसकेँ एलर्जिक रियाक्सनहरू एकदम ठुलो सिभियर एलर्जिक रियाक्सनहरू एनाफाइलेटिक सकमा नि कहिलेकाहीँ बिरामीहरू जान सक्छ। यी कुराहरूमा यसले इफेक्ट गर्छ, कहिलेकाहीँ लिभरमा नि इफेक्ट गर्छ, कहिलेकाहीँ लामो समयसम्म व्यक्तित्वहरूले खानुभयो भने रियर हो, एकदम कम हो, कहिलेकाहीँ हार्ट एट्याक पनि बनाउन सक्छ भनेर भन्छ। यत्तिकै लामो समयसम्म खानुहुन्न। अब कुन बिरामीहरूलाई नदिने भन्दाखेरि जसको चाहिँ किडनीमा समस्या छ, जसको लिभरमा समस्या छ, किडनी लिभरका बिरामीहरू, अहिले भर्खरै जसलाई मुटु सम्बन्धी अपरेसनहरू गरिएको छ, मुटु सम्बन्धी औषधिहरू खाइरहनु भएको छ, रगत पातलो गर्ने औषधिहरू खाइरहनु भएको छ, महिनावारी रोकिएका महिलाहरू जो प्रेग्नेन्ट वुमेनहरू हुनुहुन्छ र जसलाई यो एनसेट ग्रुपको औषधिहरूको एलर्जी छ, ती व्यक्तित्वहरूले यो औषधि खान हुन्न। र हरेक औषधि एउटा आफ्नो चिकित्सकको सल्लाहमा सही डोज सही मात्रा खाएर।
त्यसलाई चाहिँ रोक्नुपर्छ। र दुखाइ सम्बन्धी जति पनि समस्याहरू छ त्यसको लागि हजुरहरूले सक्दो एक्सर्साइजहरू गर्ने, चना केराउ लगायतका गेडागुडीहरू कम खाने, अलिक चिसोबाट बच्ने, चिसोले दुखाइहरू बढ्छ, त्यसले गर्दाखेरि एकदम धेरै दुख्दाखेरिलाई हजुरहरूले प्रयोग गर्न सक्नुभयो, नत्र भने अनाधिकृत रूपमा अनावश्यक रूपमा लामो समयसम्म नेप्रोक्सिन भन्ने औषधि पनि नखानु होला भन्ने एउटा म्यासेज दिँदै अचेल मैले भिडियो अलिकति कम राखिरहेको छु, धेरै व्यस्तताका बावजुद। अहिले एकदम डेङ्गु फैलिएको छ, क्लिनिकहरूमा डेङ्गुका बिरामीहरू बढेको छ, पर्सनल कामले गर्दा पनि धेरै भिडियोहरू रेगुलर ल्याउन पाइरहेको छैन, भिडियो ल्याउँछु, नआत्तिनु होला भन्ने एउटा म्यासेज पनि दिँदै अहिलेलाई बिदा हुन्छु। बाई।